सरको शुभ नाम सर?
मेरो युवराज खत्री, यस विद्यालयको फरक सम्पूर्ण पत्रकार लगायत कार्यवाहक मेयरज्यू, सूचना अधिकृतज्यू लगायत सम्पूर्ण अभिभावकज्यूहरूमा जनक मावि गमखोलामा फेरि पुनः स्वागत छ। हाम्रो विद्यालय लेकबेसी वडा नम्बर 4 मा अवस्थित छ। यो 2024 सालदेखि स्थापित भएको विद्यालय हो। यो विद्यालय लेकबेसीकै लेक र बेसीको अन्तरमा मलाई त के भन्ने मन लाग्छ, जेठो र कान्छोको बिचमा माइलो विद्यालयको रूपमा स्थापित छ। जसरी अभिभावकले जेठो र कान्छोलाई अलि बढी ध्यान दिने, माइलोलाई अलि हेलाको दृष्टिले हेर्ने हुन्छ, त्यसै गरी बेसीका विद्यालयलाई अलि राम्रोसँग हेर्ने, माथिका विद्यालय पनि अलि कम विकसित भन्ने हिसाबले धेरै हेर्ने चलन हुन्छ भने यो जो लेभलमा रहेको छ माइलो विद्यालयका रूपमा, यो विद्यालय मात्र नभएर धेरै विद्यालयहरू छन् त्यस्ता, त्यसरी हेरेको जस्तो लाग्छ। अब लेकवेशी नगरपालिकाले पटक पटक सहयोग त गर्दै आएको छ, तैपनि पर्याप्त मात्रामा भएको छैन। भर्खरै उपमेयर साहबले भनिसक्नु भएको छ, माथि हेरिराख्नु भएको छ, विद्यालयले हामीतिर हेरिरहेको छ। हामीसँग कक्षा कोठा पनि पर्याप्त मात्रामा छैन। हामीले यो वर्षदेखि कम्प्युटर कक्षा सञ्चालन गरेका छौँ। 9 कक्षामा अप्सनल कक्षाहरू सञ्चालन गर्न हामीलाई एउटा पनि एक्स्ट्रा क्लासहरू कक्षा कोठा छैन। हामीलाई एकदमै अपर्याप्त कक्षा कोठा भइरहेको छ। त्यसै गरी खानेपानीको व्यवस्था हामीले डाइरेक्ट यो गमखोलाबाट आएको पानी डाइरेक्ट खानुपर्ने अवस्था छ। नेपाल सरकार होस् अथवा नगरपालिका, वडा सरकारले हामीलाई खानेपानीमा त्यस्तो व्यवस्था नगरेको, खानेपानी पर्याप्त भए पनि फिल्टरेसनको व्यवस्था नभएको देखिन्छ। त्यसै गरी अब मैले पटक पटक पनि नगरपालिकामा भन्ने गरेको छु, खेल मैदान हामीसँग धन्नै 450 विद्यार्थी छ। शिशु कक्षादेखि 10 कक्षासम्मको पठन पाठन हुन्छ भने हाम्रो तपाईँको आँखामा जति देख्नुभएको छ विद्यालयको जग्गा यति नै हो, योभन्दा 1 इन्च पनि बढी छैन। त्यसकारण विद्यालयको फिल्ड अपर्याप्त त छ। हामीलाई लाग्छ हाम्रो रिक्वेस्ट सुन्ने हो, बुझ्ने हो भने नेपाल सरकार होस् अथवा वडा सरकार होस्, नगर सरकार होस्, हामीलाई फिल्डको व्यवस्थाका लागि केही रकम छुट्याइदिएको भए अलि वरपर किनेर पनि हामीले फिल्डको व्यवस्थापन गर्न थियौँ भन्ने लाग्छ। नगरपालिकामा हुने विभिन्न किसिमका खेलकुद प्रतियोगितामा यस विद्यालयले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद खेलाडी पनि निर्माण गरेको छ। त्यो हाम्रो ज्वलन्त उदाहरण पनि छ। यो विद्यालयबाट अन्तर्राष्ट्रिय खेलाडीको रूपमा पनि स्थापित भएको छ। तैपनि के गर्छौँ भन्दा हामीले खेलकुद आएको बेला अब रोडरमा दौडाएर कतिपय विद्यार्थीलाई चोटपटक पनि लाग्छ, रोडरमा दौडाएर पनि हामीले त्यो स्थान हासिल गर्ने गरेका छौँ। योभन्दा पहिला पनि राष्ट्रपति सिल्ड प्रतियोगितामा पनि हाम्रो विद्यालयले विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा गएर पनि आफ्नो आफ्नो दक्षताले भ्याएसम्म त्यो हासिल गर्ने गरेको छ भन्दै अब यही हो समस्या भन्दै यहाँहरूलाई फेरि पुनः धन्यवाद दिँदै जनक मावि गमखोलालाई यहाँहरूले पत्रकार सम्मेलनको रूपमा रोजिदिनु भएकोमा एकदमै विद्यालयको तर्फबाट आभार व्यक्त गर्दै नगरपालिका प्रमुख लगायत सम्पूर्ण पत्रकार साथीहरू लगायत अभिभावकहरूलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।